सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। विशेष गरी मैले चाहिँ हजुरहरूलाई चाहिँ आइपिओ सम्बन्धी रिलेटेड बढी भिडियो प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु, विकास हाइड्रो पावरले चाहिँ हामी सर्वसाधारणको लागि पनि आइपिओ मिति तय गरिसकेको छ र विकास हाइड्रो पावरको आइपिओ चाहिँ हामीले कहिले आवेदन दिने, के कति किता आवेदन दिने, यसको इपिएस के कस्तो रहेको छ, नेटवर्थ के कस्तो रहेको छ र यसको पहिलो ओपनिङ प्राइस हाम्रो कति रहनेछ, यी लगायत सम्पूर्ण विषयमा म जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै म आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। विकास हाइड्रो पावरले चाहिँ सर्वसाधारणको लागि चाहिँ 29,42,760 किता आइपिओ निष्कासन गर्न लागेको छ। यसअघि चाहिँ कम्पनीले चाहिँ स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारमा रहेको नेपालीहरू जसले चाहिँ श्रम स्वीकृति लिएर चाहिँ जानुहुनेछ उहाँहरूको लागि चाहिँ आइपिओ निष्कासन गरिसकेको छ। यसअघि आइपिओ निवेदन आइपिओमा चाहिँ आवेदन दिनको लागि चाहिँ कुरो गर्नुपर्दाखेरि यसको चाहिँ अब आवेदनमा हामीले कति किता दिने, न्यूनतममा भन्दा न्यूनतममा 10 किताको लागि आवेदन दिन सक्छौँ भन्दा अधिकतममा चाहिँ कतिसम्म दिन सक्छौँ भन्दा 10,000 किताको लागि आवेदन दिन सक्नेछौँ। विकास हाइड्रो पावरले चाहिँ यसभन्दा अगाडि नै जेठको 6 गते वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि बिक्री खुल्ला गर्दै कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि पनि आइपिओ बाँडफाँड गरिसकेको छ। कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 90,91,01,300 रुपैयाँको चाहिँ 39% अर्थात् 44,54,59,600 रुपैयाँ बराबरको चाहिँ 44,54,596 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये चाहिँ 9,09,10,100 रुपैयाँ बराबरको चाहिँ प्रति सेयर चाहिँ 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ 9,91,101 किता चाहिँ सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरिसकेको छ। कम्पनीले चाहिँ कुरो गर्नुपर्दा प्रति किता हाम्रो 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ 9,09,100 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको छ भने आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको मध्ये सेयर 3,63,640 किता सेयर भने अति प्रभावित क्षेत्रको चाहिँ जुनको चाहिँ गोर्खा जिल्लाको चाहिँ धारचोक गाउँपालिका वडा नम्बर 4 र 5 स्थानीय बासिन्दाहरूको लागि बाँडफाँड गरिसकेको छ भने 5,45,461 किता भने यसले चाहिँ बाँडफाँड गरिसकेको छ, जसमा चाहिँ 5,45,461 किता सेयर भने अति प्रभावित क्षेत्रको बासिन्दाहरूको लागि चाहिँ आयोजना प्रभावित भनिन्छ। गोर्खा जिल्लाको चाहिँ धारचोक गाउँपालिका 1 देखि 7 सम्म स्थानीय बासिन्दाहरूको लागि बाँडफाँड पनि गरिसकेको छ भने यसको साथै सर्वसाधारण लगानीकर्ताको लागि छुट्याइएको चाहिँ 10%ले हुन आउने 3,54,055 रुपैयाँ बराबरको चाहिँ प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ 3,54,550 किता सेयर नेपाल सरकारबाट चाहिँ श्रम स्वीकृति वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि पनि यसले चाहिँ बाँडफाँड गरिसकेको छ भने कम्पनीले चाहिँ 70,910 किता सेयर भने कर्मचारीहरूको लागि र 1,77,275 किता भने सामूहिक लगानी कोषको लागि सुरक्षा गरिसकेको छ भने बाँकी रहेको चाहिँ 29,42,760 किता सेयर भने कम्पनीले चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। जुन मैले हजुरहरूलाई अहिले जानकारी दिएको चाहिँ 29,42,760 किता लगभग 3 लाखजनालाई चाहिँ पर्ने आइपिओ रहेको छ। अब यसको हिसाबले हेर्ने हो भने चाहिँ आइपिओमा चाहिँ हामीले न्यूनतममा 10 किताको लागि र अधिकतममा चाहिँ 10,000 किताको लागि आवेदन दिन सक्नेछौँ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन बन्द छिटोमा चाहिँ जेठको जुन भइसकेको छ 20 गते, ढिलोमा चाहिँ असारको 4 गते भइसकेको छ भने वैदेशिक रोजगारमा पनि भइसकेको छ। आइपिओको लागि चाहिँ गराएको रेटिङको कुरो गर्नुपर्दा चाहिँ इग्रा नेपालले चाहिँ इग्रा एनपी रेटिङ BB- rating प्रदान गरेको छ भने कम्पनीको चाहिँ दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ औसत जोखिम रहेको सङ्केत गर्छ। कम्पनीले चाहिँ निर्णय सञ्चालन गरेको चाहिँ 4.55 मेगावाट माथिल्लो माछाखोला साना जलविद्युत आयोजनाको चाहिँ कुल लागत चाहिँ 1 अर्ब 11 करोड बयालिस सरी 1 करोड 1 अर्ब 11 करोड 82 लाख 46 हजार 377 रुपैयाँ रहेको छ भने प्रति मेगावाट लागत चाहिँ 24,57,68,435 रुपैयाँ रहेको छ भने सो जलविद्युत आयोजना चाहिँ विद्युत अनुमति पत्रमा चाहिँ 30 अर्ब 30 वर्ष 9 महिना बाँकी रहेको छ भने यसमा चाहिँ आयोजना प्रभावित स्थानीयको लगानी फिर्ता हुने समय भनेको 7 वर्ष रहेको छ। सरी 7 वर्ष 3 महिना रहेको छ भने डिस्काउन्ट लगानी फिर्ता हुने 10 वर्ष 9 महिना रहेको छ। कम्पनीले चाहिँ अब सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेछ? बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु ब्याङ्क लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ हिमालयन ब्याङ्क लिमिटेड रहेछ, जुन दार्चक गाउँपालिका रहेको छ, जुन स्थानीय बासिन्दाहरूको लागि जुन बाँडफाँड पनि भइसकेको छ भने अब चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ विकास हाइड्रो पावरको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ यसले चाहिँ कसलाई नियुक्ति गरेको छ भन्दा प्रभु क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्ति गरेको छ। अब कुरो गर्नुपर्दा विकास हाइड्रो पावरको चाहिँ कहिलेदेखि आइपिओ खुल्छ भनेर भन्दा पर्दा चाहिँ यसको चाहिँ असारको 18 गते, यही आउने असारको 18 गतेदेखि असारको 22 गतेसम्म साँझ 5 बजेसम्म आइपिओ बिक्री खुला गर्नेछ। यसले चाहिँ प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यको दरले कुरो गर्नुपर्दा 29,42,760 किता रहेको छ, जुन यसको चाहिँ सेक्टर वाइजको कुरो गर्नुपर्दा यो हाइड्रो पावरको सेक्टरको रहेको छ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ विकास हाइड्रो पावरको चाहिँ इपिएस के कस्तो रहेको छ? यसको चाहिँ इपिएसको कुरो गर्नुपर्दा 2081-82 को रिपोर्ट अनुसार चाहिँ यसको चाहिँ इपिएस चाहिँ 17.03 रहेको छ भने नेटवर्थको कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ नेटवर्थ चाहिँ 120 रुपैयाँ 74 पैसा रहेको छ भने यसले चाहिँ केयर रेटिङले चाहिँ गराएको रेटिङ अनुसार यसको चाहिँ BB+ rating प्रदान गरेको छ। अब चाहिँ हामीले चाहिँ आइपिओ पऱ्यो भने चाहिँ कति हुनेछ भन्दा यसको चाहिँ पऱ्यो भने चाहिँ ओपनिङ रेन्ज कति रहनेछ होला भन्ने हजुरहरूलाई चाहिँ धेरैलाई लाग्न सक्छ। यसको ओपनिङ प्राइस कति रहनेछ भन्दा 120 रुपैयाँ 74 पैसादेखि 362 रुपैयाँ 22 पैसा यसको बिचमा रहने जानकारी मैले हजुरहरूलाई दिइरहेको छु। यसको चाहिँ बिचमा रहनेछ। ओपनिङ हुँदाखेरि चाहिँ 120 रुपैयाँ 74 पैसादेखि 362 रुपैयाँ 22 पैसा रहनेछ। यसको चाहिँ इपिएसको पनि मैले हजुरहरूलाई कुरा गरिदिएँ भने नेटवर्कको पनि सम्पूर्ण जानकारी दिएँ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ अर्को मैले के जानकारी दिन गइरहेको छु भने दरम खोला हाइड्रो इनर्जीकोले चाहिँ आइपिओ खुल्ला गरेको छ, जुन चाहिँ वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ खुल्ला गरेको छ। अब दरम खोला हाइड्रो पावरको चाहिँ के कस्तो रहेको छ इपिएस, मैले यसको पनि हजुरहरूलाई चाहिँ थोरै जानकारी दिनेछु। यसको चाहिँ इपिएस 9.41 रहेको छ भने ओपनिङ प्राइस यसको कति रहनेछ दरम खोला हाइड्रो इनर्जीको चाहिँ 142.41देखि 428 रुपैयाँ 43 पैसासम्मको चाहिँ ओपनिङ प्राइस रहनेछ। यसको पनि मैले चाहिँ हजुरहरूलाई जानकारी दिएँ भने अर्को पनि मैले हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु, जुन रहेको छ यस पनि वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि आइपिओको कुरा गर्नु रहेको छ। यसको चाहिँ रहेको छ हिम स्टार ऊर्जा कम्पनीले ऊर्जाको चाहिँ पहिलो सेयर कारोबार कति रहनेछ। यसको चाहिँ इपिएसको कुरो गर्नुपर्दा हिम स्टार ऊर्जा कम्पनीको चाहिँ 0.21 रहेको छ इपिएस भने यसको चाहिँ ओपनिङ कति होला भन्दा यसको चाहिँ ओपनिङ वैदेशिक रोजगारको मैले हजुरहरूलाई जानकारी दिइरहेको छु। यसको चाहिँ ओपनिङ 99.17देखि 297.51 को बिचमा चाहिँ ओपनिङ प्राइस रहनेछ। कृपया साथीहरू हजुरहरूले चाहिँ मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसमा चाहिँ समय हेरेर साथ दिनुभयो। यतिन्जेलसम्म हजुरहरूले समय साथ दिएर हेर्नुभएकोमा धन्यवाद भन्दै म रञ्जित बिदा चाहन्छु। हस्त धन्यवाद।